नमस्ते, हामी लालीगुराँस ब्लग फ्यामिली 2080 सालको मङ्सिर पुस महिनामा एउटा यात्रा तय गरेको थियौँ र यो यात्रा चाहिँ हाम्रो घरदेखि ताप्लेजुङ हुँदै
नमस्ते। ताप्लेजुङ हुँदै ओलाङचुङ गोला, ओलाङचुङ गोलाबाट हामी नेपाल चाइना बोर्डरसम्म पुगेर त्यहाँबाट फर्क्यौँ। फर्केपछि तल घुन्साबाट सिन्जेमा पोखरी अनि कञ्चनजङ्घा बेस क्याम्पसम्मको यात्रा तय गऱ्यौँ।
र यही तय गरेको क्रममा हामीले केही भिडियोहरू कैद गरेको छौँ र यही भिडियोहरू हजुरहरूको सामु हामी आज साभार व्यक्त गर्नेछौँ र हामीलाई आशा छ कि हजुरहरू राम्रोसँगले यो भिडियो पुरा हेरिदिनुहुन्छ भनेर।
सिंह बजार चाहिँ
यता कि अब के भन्छौँ?
यो ओलाङचुङ जाने गोलाको बाटोमा पर्ने झरना हो। यसको झरनाको नाम चाहिँ थाहा भएन। धेरै रमाइलो झरना रहेछ। गोलाटारपट्टितिर।
निकाल्नु ल। सुशीला बजाउनु त भाइ, सुशीला फुक त।
अर्को फेला फेरि मलाई बजाउँछ है। आमामा, यस्तो डर छ। ल, यो तम्मर नदीको शिर यही हो। यहाँभन्दा छैन उँभो खोला तम्मर नदीको। यो तम्मर नदीको सिरान यही हो। हाम्रो साथीहरू अवलोकन गरिरहेको छ। यो बोर्डर एरिया हो, यो माथिल्लो एरिया बोर्डर एरिया। यो रोड छ। यो जुन चुचुरो देखेको मन्दिर बोर्डर एरिया हो।
स्पेस हुँदैन फेरि।
यता हेरौँ सबैजना।
तिप्तला बोर्डर,
अङ्कल यहाँ समात्नु, अङ्कल यहाँ समात्नु, देखिसक्यो।
नेपाल Nepal China Tiptala border. यो तिप्तला बोर्डर हो। हामी बोर्डरमा छौँ।
म बोल्छु नि।
छ एकदम चाइनापट्टि
हामी एकदम चाइनाको बोर्डरमा एकदम सुरक्षाको साथमा आएको छौँ। एकदम खुसी लागिरहेछ। हाम्रो साङ्गे चाहिँ एकदम थकितको साथ एकदम निराश भइरहेछ। मलाई अलिकति ज्वरो पनि लागिरहेछ। लगभग हामी 5200 मिटर हाइटमा आएर हामीले एकदम मनोरञ्जन लिइरहेको छौँ अहिले।
पहिलाको बोर्डरको खम्बाहरू अरे यो परतिर देखिने। यो पछि चाहिँ यो गेट बनाइयो।
साङ्गेजी, तपाईँलाई कस्तो महसुस भइरहेछ ल बोलिदिनु होला।
एकदम रमाइलो लागिरहेछ। पासाङ सर गाइडले यहाँ हामीलाई ल्याइदिनु भएर हामीलाई योभन्दा धेर आश्चर्यजनक अहिलेसम्म भएको थिएन, भएको थिएन हुनु नपरोस् अरे।
तपाईँले मलाई गाइडको नचिन्नु, गाइड चाहिँ हाम्रो तेन्जिङ भाइलाई हात गरेर हात चाहिँ मिलाइदिनु होला एकबार।
भाइलाई धेरै धेरै धन्यवाद है, हामीलाई यहाँसम्म घुमाइदिनु भएकोमा।
अनि सन्तोषजी, तपाईँको अब हामी महेन्द्रपुरबाट एकदम सुरक्षाको साथमा आयौँ है।
ओलाङचुङ गोलाको तिप्तला बोर्डर एरियामा छौँ।
अनि तपाईँलाई एकदम खुसी लागिरह्यो होला नि। ल, हाम्रो अब ठिकतला बोर्डर चाहिँ आइपुग्यौँ।
यो पुरै हिमालदेखि उता पारी यो ओलाङचुङ गोलाको देखि माथि सिङजेमा पोखरी। यहाँ चाहिँ कति वर्ष पुगेको छ त्यो वर्षको चाहिँ एउटा एउटा ढुङ्गा राख्ने चलन छ। यो पोखरी एरिया हो।
साथीहरू, ओलङचुङ गोलादेखि माथि पर्छ। यहाँ 4668 मिटरको हाइटमा देखियो। पोखरीको दृश्य यस्तो छ, ठुलो छ। यसको वरिपरि घुम्दा एक फन्का मार्दा 1 घन्टा लाग्छ। हामी यो फन्का पनि मार्नेछौँ। उँभोतिर हिमालहरू छ। यो एरियामा चाहिँ दिनको 12 बजेतिर यो कस्तो मान्छेहरूले चाहिँ देख्न सक्छ अरे, गोरु निस्केर बाहिर लडीबडी पनि खेल्न सक्छ भन्छ। यो सभा पोखरी जस्तै धार्मिक स्थल नै रहेछ। र यहाँ के मागेको कुराहरू पनि पुग्ने किंवदन्तीहरू कुरा रहेछ। यता डाँडा छ। हाम्रो साथीहरू यहाँ धमाधम ढुङ्गा आफ्नो कति वर्ष पुग्यो त्यति गोटा स्टेप स्टेप राख्नुपर्ने धमाधम राख्दैछ। दृश्य छ।
अर्काको उमेर नतार्नु आइपर्छ है।
पुग्यो, धमाधम छ।
मेरो हेरिदिनु होला उ त्यो परि ठ्याक्कै 33 पुरै हो।
त्यो ल ठिक छ, धमाधम छ साथीहरू। ल
ए भन्दा लामो चाहिँ हो नि काका।
लामो त लामो रहेछ, बन्दुकै जस्तो उ त्यो चौडा भएको छ।
फोटो भिडियो गर्दै हुन्छ ल।
भिडियो गर्दैछु
यता हेरौँ, यता हेरौँ सबैजनाले।
साथीहरू, अवलोकन गर्दैछ। यस्तो छ एरिया, स्याङ्जामा पोखरी। त्यहाँ हिमाल छ, हिमालको फेदमा शिरमा चाहिँ यहाँ पूजा गर्ने ठाउँ रहेछ। पूजा गर्नको लागि यहाँ तयारीमा छ हाम्रो साथीहरू। भोटे मोमो,
तेल लाउनुपर्छ कि, अनि तेल लगायो भने चाहिँ मजाले मजाले बस्छ क्या।
तेलमा चाहिँ टाँसिएर
अब यहाँ छ
भोटे मोमो आज साङ्गे मास्टरले बनाउँदै हुनुहुन्छ।
भोटे मोमो होइन, टी मोमो हुन्छ हौ।
टी मोमो अरे। हजुर
टाइपो मोमोको टाइप।
यता सब्जी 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 काका सब्जी देखाइदिन्छु थोरै। यो चाहिँ हाम्रो सब्जी विथआउट ड्यास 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 भयो। भिडियो स्पेस भरिन्छ, स्पेस भरिन्छ, राम्रो स्पेस भरिन्छ।
भयो।
उनीहरू त झन् यस्तोमा हिँडेको रहेछ।
हो नि, त्यतिखेर हिउँ ठुलो थियो होला क्या। हाम्रो त अहिले त सबै उयो रहेछ नि त है।
अब हामी चाहिँ सेयोङ भन्ने ठाउँ चाहिँ पुग्न आँट्यौँ क्या, यहाँ मासतिर। त्यहाँदेखि अलिकति उकालो यसो चढ्ने, त्यहाँदेखि त ओह्रालो झर्ने हो। डाँडा पास भयो, गाह्रो भएको छैन नि होइन सोली? सन्तोष कस्तो छ? ठिकै छ नि होइन? पासाङ सोल्टी कस्तो छ तपाईँलाई?
एकदम ठिक छ, कम्फर्टेबल भएर हिँड्दैछु अहिले।
कम्फोर्टेबलै छ नि तपाईँलाई? काका कस्तो छ तपाईँलाई? अब हाम्रो पास क्याम्प छिटै पुग्नु आँटिसक्यो है। ठ्याक्कसँगले अब आधी घन्टा जति हामीले उयो गर्नु सक्यौँ भने चाहिँ ठ्याक्कसँगले पुगिन्छ हामी पास क्याम्प। ठ्याक्क यहाँ माथि चिया खानुपर्छ होला, अनि सजिलो हुन्छ। सन्तोष भाइलाई अलिक गाह्रो बस्छ। Hello, yes guys, finally we will reach in Nangola Pass. अब हामी नाङ्गोला पास गर्न लाग्यौँ। ठिक छु नि होइन सोली? के छ सन्तोष भाइ? फाइन छौँ नि हामी।
पासाङजीलाई अलिक कठिन परेको छ,
हाम्रो पासाङ सोल्टीलाई अलिक गाह्रो पऱ्यो हो।
गाह्रो परिरहेछ।
लगभग अब 5 मिनट्स, अन्ली 5 मिनट्स। काका के छ तपाईँको?
एकदम ठिक छ।
बुलेट छ नि होइन तपाईँको? यिनै लगभग हामी पास भयौँ अब ट्याक्कसँगले। अब हाम्रो साङ्गे सोल्टीको फेरि हिँडाइ तुफान हुन थालिसक्यो, सबलाई छोड्नु थालिसक्यो। ठिक छ, चियाले इनर्जी दियो अरे होइन त सोल्टी? चियाले बहुत एनर्जी दियो नि होइन? लास्ट अब हाम्रो भनेको त्यही हो, ठ्याक्कसँगले डाँडा कट्ने हो, एक चिया खाने अनि त्यहाँदेखि तुफान ओह्रालो झर्ने होइन त सोल्टी?
सरस्वती अरे,
गणेश
सरस्वती
कुमार चाहिँ तिमीहरू पर्यो।
ल एक एक हान्दै फेरि एक राउन्ड हान्छु।
सेफ्टी भएको छ।
ओइ
अघि सन्तोषजीलाई साह्रो परेको थियो, अहिले मलाई साह्रो पऱ्यो यार। हो त्यो टपमा त काका होला 5000।
साङ्गेजीलाई चाहिँ के बताउनु काका
काका बुङ्जीको त्यो मफलर पनि लिएर नि,
एक राउन्ड घुमाइदिउँ त यसलाई,
एक राउन्ड। ल हेरौँ है, हिमाल ह्याङमाको माथि थाप्लाको हिमाल पनि
सरस्वती हिमाल।
अलिक छिटो घुमाइदिएँ त मैले।
देख्दो।
यस सोल्टी, अब फाइनली हामी चाहिँ अब यहाँ वालुङदेखि केबिसी कञ्चनजङ्घा बेस क्याम्प जाने क्रममा अब चाहिँ हामी लगभग उयो पुग्यौँ नाङ्गोला पास। ठ्याक्क अब नाङ्गोलाबाट लगभग हामी 2 घन्टामा ओह्रालो झरेपछि घुन्चा पुगिन्छ।
हुन्छ
आज घुन्चा क्याम्प बस्ने, भोलि ट्याक्क त्यहाँदेखि उँभो जाने, रोनाक जाने, रोनाकबाट बेस क्याम्प घुमेर रोनाक फर्किने, त्यहाँदेखि घुन्चा आएर रमाइलो गर्ने होइन त काका?
ल अङ्कल के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब यतातिर गाइड हुनुहुन्छ, गाइडले कहाँसम्म पुर्याउनुहुन्छ
हजुर यहीँसम्म होइन।
त्यहाँसम्म जाने हो।
ल हेर्नुहोस् यता साह्रै राम्रो छ, यता रमाइलो पनि।
हाम्रो तल पासाङजी आउँदै हुनुहुन्छ।
जो कोहीले हेर्नुहुन्छ तपाईँहरू एकचोटि चाहिँ यो ठाउँमा आउनु होला।
वाह, सो ब्युटिफुल राइट now. हेर्नु त सर सोल्टी, आहा हामी त भाग्यमानी रहेछौँ यार।
ल के भन्नुहुन्छ पासाङजी, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ एकदम आज एकदम थकित पनि लागेको छ, भर्खर थकित नै मेटे जस्तो फिल भयो है। ठाउँ चाहिँ एकदम सही रहेछ है, फेरि फेरि आउँ आउँ जस्तो पनि फिल भयो।
सही सही सोल्टी। अनि सोल्टी के भन्छ अब
सरस्वती हिमाल।
एकदम बिन्दास, यहाँ आएर एकदम धेरै खुसी लागिरहेछ।
दुई शब्द है? है
लाइफमा नसोचेको सपना आज पुरा भयो जस्तो लागिरहेछ।
पुरा भयो होइन?
Thank you very much.
ल ठिक छ, thank you, welcome.
ठाउँमा आएर त
ठाउँमै आएर खुलेछ चाहिँ यार। आमा यो बादलहरू हेरौँ अब ठ्याक्कसँगले मुनि मुनि के, हामी माथि छौँ अब।
This is a point of Nangla Pass. अब हामी नाङ्गोला पास भयौँ है सोलीहरू। काका, अघि बिहान हामी लगभग वालुङबाट कति बजे पुग्यौँ? 6:15मा हिँड्यो होला है I think. अहिले कति बज्यो त हाम्रो स्टुडियोको घडीमा?
ठ्याक्कै।
ठ्याक्कै खोइ देखाउनु त। 4 है, 4 अनि
3:44को यहाँ चाहिँ।
अनि हाई अल्टिट्युड त कति भयो हाम्रो? कति?
4661 देखिन्छ।
4661।
तर यो 100 मिटर तल देखाइरहेको छ अहिले गर्दा 4761।
ओ पासाङ सोल्टी, फाइनली हामी रिच भयौँ है त ठ्याक्कसँगले। के छ कासाङ सोल्टी?
ठिकै छ हजुर।
साङ्गे सोल्टी?
एकदम रमाइलो लाग्यो।
Play the music. Yes guys, अब हामी चाहिँ कञ्चनजङ्घा बेस क्याम्पमा हामी आयौँ, फोटोसोटो खिच्यौँ, खाजासाजा खायौँ र हामी डान्स पनि गऱ्यौँ। त्यसपछि अब हाम्रो यात्रा चाहिँ अब यहीँसम्म थियो। हाम्रो गन्तव्य स्थल भनेको केबिसी थियो। केबिसीमा हामीले गन्तव्य कम्प्लिट गरेपछि हामी अब कञ्चनजङ्घाबाट उँधो फर्किँदै गरेको अवस्थामा हाम्रो टोली हिँड्दै हुनुहुन्छ, कञ्चनजङ्घालाई बबाई गर्दै फर्किँदै हुनुहुन्छ। Okay, bye guys, bye. Okay guys, यो चाहिँ कञ्चनजङ्घा यसरी गइरहेछन् र हाम्रो भाइले यसरी, अब म क्यामराम्यान छु, अब मैले क्यामराम्यानबाट सन्तोष भाइलाई सेयर गऱ्यौँ र सन्तोष भाइले अब मेरो लागि खिच्दै हुनुहुन्छ र म चाहिँ अब okay, hello guys, bye bye, hello bye bye Kanchenjunga. Next time हामी आउनेछौँ फेरि, यसरी नै रमाइलो गर्न आउनेछौँ। Okay, bye bye guys, see you. हाम्रो कान्छो सन्तोष फेरि यहाँबाट छिर्दैछन्। यहाँ अब पापी मान्छे माथि निस्किन सकिँदैन अरे, हेरौँ सन्तोष कतिको पापी छ।
म पनि छिर्छु।
ल ल, साङ्गे पनि अब यसरी नै छिर्दैछ। ल, साङ्गे कतिको पापी छ अब थाहा हुन्छ यहाँबाट। साङ्गे लगभग पापीको नाममा निस्किने भयो। छिर न छिर। ओ सन्तोष, सन्तोष निस्किसक्यो, अब ऊ छिरेकै छैन अहिले। यस साङ्गे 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 साङ्गे।
त्यहाँ अप्ठ्यारो छ नि।
यस साङ्गे साङ्गे साङ्गे। Yes, complete.
मेरो चाहिँ गाह्रो छ ल।
तपाईँ नछिर्नु, छिर्दैन छिर्दैन, तपाईँ छिर्दैन।
ट्राई गर्छु नि एकचोटि।
म यहाँ, म यत्रो न कस्तो
Yes.
अब कता छ?
अब स्याच्चै हामी धेरै माथि जानुपर्छ।
उहाँ चाहिँ हाम्रो गाइड हामीलाई तल घुन्साबाट यहाँ माथि सोनाक बेस क्याम्प हुँदै उहाँले डुलाइदिनु भयो। त्यसको लागि वाङ्ग्या दाइलाई धेरै धेरै धन्यवाद। ओर्लिङ काका हो। यो चाहिँ रोनाक बजार।
हुन्छ है गाउँमा साङ्पेमा बेस क्याम्प, त्यही पर्यो घर हाम्रो। खस्कियो छोरी पातली मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
पेसना चिन्न अनि न फेसना।
तिमी कहाँको म
जा जा नाच।
यही ठाउँमा भेट भएको।
जान्छ जान्छ।
ल ल ल।